हेलो हेलो साथीहरू, नमस्ते। स्वागत छ हजुरहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। साथीहरू, म चाहिँ अहिले डोको बोकेर खेततिर जाँदैछु है। अनि तपाईहरुलाई थाहा छ, अब केही दिन अगाडिदेखि एकदमै धेरै भारी वर्षाले गरेर सबैलाई धान खेतीलाई चाहिँ एकदमै धेरै क्षति पुर्याएको छ अहिले। अनि हाम्रोतिर पनि एकदमै धेरै साथीहरूको लगायत हाम्रो है, मेरो पनि खेत एकदमै धेरै भिज्यो, धान भिज्यो। त्यो भएर चाहिँ हाम्रो ओडाबाट मान्छे आउनुभएको छ, कति क्षति भयो के भयो भनेर अनुसन्धानको लागि। सायद पछितिर हामीलाई केही राहत दिनुहुन्छ होला। त्यो भएर हामी पनि सँगै उहाँहरूसँगै पछाडि आउँदै हुनुहुन्छ सबैजना। अनि खेततिर लागेको। अनि यसो तपाईँहरूकोतिर के भइरहेछ कसो भइरहेछ है, कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ ओडाबाट प्राविधिक मान्छेहरू आएर चाहिँ यसो अनुसन्धान गर्दै हिँड्नुभएको छ। हामी चाहिँ अब खेतसम्मको यात्रा जाऊँ है त साथीहरू, घाँस पनि लिएर आउँ। मौसम चाहिँ यस्तो छ, अझै पनि पानी आउने क्रम जारी छ साथीहरू। यो यहाँतिर त काटेर हिँड्छ है, हामीहरू काटेकोहरूको चाहिँ एकदमै धेरै बिग्रियो साथीहरू। हो दाइ त नआउनु हुने रे, हँ दाइ नआउनु हुने रे
गफ गरेको किन
यहाँ
हजुर
तपाईँको मात्रै हो यहाँ
खै कसो थाहा छैन। यहाँ छ त माइली, के गर्ने
ओ यहाँ माइलीको छ, माइली आयो कि आएन खै।
हो मैले
हाम्रो भान्जी माइली यहाँ यो फेरि
ल यो चाहिँ
यो टिप्नु भएन।
होइन नि एकैछिन काटे
नकाटेकोहरू त सबै राम्रै छ साथीहरू, काटेकोहरू चाहिँ बिग्रियो है। हेर्न त पानी जमेको त तलतिर गरामा बर्खामा जस्तै हेर्नु त साथीहरू, टिलिक टिलिक टल्किरह।
दिदीको खेत भान्जीले रोपे
यो कसको यो नाम भन्नु त? चरीमाया हो।
चरीमा आएको नि
चरीमाया
चरीमाया जति टिपेरै हुन्छ
कहाँ टिप्नु
होइन, उसको खेत अन्तै होला, अन्तै पनि छ। यो चाहिँ यहीँ डिगाउनु।
अन्तको भयो नि एकै ठाउँमा जोडेर लेख्ने हो अनलाइनमा। एकजनाको एकचोटि भन्दा एकजनाको एकचोटि भन्दा मान्दैन।
ए यस्तो पो पुरै कालो भएछ नि आम्बो।
यहाँ के यो चरीमा दिदीको खेत हो अनि दिदीको छोरी रोप्यो हो क्या भान्जीले।
साथीहरू, हाम्रो चाहिँ यहाँतिर काटेको छ, यो चाहिँ हाम्रो भान्जीको हो।
डबल भन्ने कुरो आइरहेको एकचोटि बुझ्नु
पुरै कालै भएछ धान चाहिँ,
डबल भयो भने फेरि पछि अप्ठ्यारो पर्छ तपाईँहरूलाई। त्यही गरी क्षतिपूर्ति आयो भने डबल भयो भने यो दुइटै
कति नै आउला क्षतिपूर्ति हो,
निकै
काटो राख्नु मात्रै होला क्षतिपूर्ति के देला
सुकेर सुकेर सरङ सरङ हुने बेलामा हेर्नु साथीहरू, यस्तो कालो भएको धान चाहिँ यस्तो कालो भएको।
काट्दा खाऊ
पठाइदिने हो।
अब
यस्तो धेरै कालो त भएर नै सुत्ला जस्तो
पराल यस्तो कालो भएर है,
यहाँतिर भयो भने त उतापट्टि फाल्ने हो।
हेर्नु त कालो भएको नि, तर आलीमा राखेको त केही नि भएन।
अरू केही पनि भएन।
आमा माछा माछा कति धेरै माछा दौडेको हौ।
कति माछा दौड्यो
ल यहाँ चाहिँ हिले माछा साथीहरू, हिले माछा छ नि यहाँ।
हिले माछा आउँछ क्या।
आमा आमा आमा, ओइ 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 गइहाल्यो नि भित्र यार।
उहाँकै सोधेँ
हिले माछा त खतरा,
अस्ति केटाहरूले 1 किलो जति लगाएर भन्थ्यो के के जनाले।
नारायण सिंह उहाँ है, फोन नम्बर भन्नु नि त।
कति धेरै पाउँछ नि यहाँ त।
98 64
मेरै
ल हेर्नु न साथीहरू, काटेको धानहरू चाहिँ यस्तो कालो भएको है।
3 9 9 5 5 8 5 5 8।
साथीहरू हामी चाहिँ खेतमा आइपुग्यौँ। हाम्रो खेत चाहिँ यस्तो भएछ, पुरै कालो भएछ। आमामा what is this, हेर्नु यहाँ,
फल्छ 20 22 मेरी 20 21 मेरी फल्छ।
हेर्नु त साथीहरू, यस्तो भएको दुई दिन।
गरा फल्छ टिप्रे चाहिँ
अनि उम्रे चाहिँ क्या हो, पानी जमेको ठाउँमा त उम्रे होला हौ।
21 मेरी फल्छ।
यहाँ चाहिँ अब फोटो खिच्नुपर्छ अरे।
यस्तो मजा रहन्छ तर
ल फोटो क्लिक क्लिक लाएर खिचिहालौँ। अनि हामी पनि घाँस काटेर जानुपर्छ।
घाँस कहाँ काट्नु खोइ
ऊ तलतिर हौ, तलतिर जानुपर्छ घाँस काट्न। अब ऊ के अरे यसको त
छ र उम्रे छैन
ऊ यहाँ गरातिरको त उम्रे छ नि।
तलतिरको
अँ त्यो गराको त अझ मम्मी र बाबाले बिहान उठाउनु भएको रहेछ, पुरै गरामा नि थियो नि त।
यो फर्काउनु पर्छ, फर्काउनु भयो
अँ बिहान अलिअलि चलाउनु भयो होला अति जति।
फर्काउनु है।
ऊ तलदेखिको पो त अझ यहाँ त देखेकै छैन खेतको पुच्छर त।
त्यो अहिले देखेको छैन, हिजो मैले देखिसकेँ तपाईँहरूको त्यो उताबाट त्यहाँ हिजो यहीँतिर यो सब टिपेर गएको मैले, म आफै आयो हिजो
अँ त्यहाँनिर हो। ए ए ए अँ ए
उतापट्टिको पनि खेत
यहाँबाट त्यो उयो तल उयो यिनीहरू यो जुन छ नि यो काटे उयो तल त्यो तल्लोसम्म पुग्यो कि यो म हिजो यहाँसम्म पुग्यो है के हो मैले त त्यहाँ नि गएको जस्तो लाग्छ अहिले।
हजुर ए ल फोटो खिच्नु अनि फोटो मात्रै खिच्ने त होला नि अहिले त होइन?
आज मैले हेर्नु
त्यो चेन लगाउनु न, के होङलङ्ग गर्नुभयो त?
हेर्नु होइन कतिमा
ल
यता हेर्नु त
खोला कत्रो आयो
ल ल
अलि यतापट्टि
टल्क्यो होला घामले।
घाममा टल्किने होला।
धान चल्किन्छ फेरि
यतै बस्नुपर्छ है क्या। ल साथीहरू, अब क्षतिपूर्ति चाहिँ कति आउँछ थाहा छैन। हेर्नु न हाम्रो खेत चाहिँ अस्ति भर्खर काटेको हेर्नु त, पानी जमेर साथीहरू गरामा टिलिक टिलिक पानी हेर्नु न। ए भगवान्,
कति धान
धान ल्याए जस्तो।
भनेर कालो भयो कति कति
ए यहाँ छ त कालो भएको यहाँतिर।
यहाँनिर छ कालो भयो।
धानको
धानको हालत।
भिडियो बनाइरहनु भयो तपाईँले?
हजुर खै दिनु न मलाई नि, बोक्र त आफ्नु पर्छ नि त्यत्रो बाक्लो। अम्बा अम्बा साथीहरू, अम्बा है। मिठो भयो।
यस्तो धेरै त बिग्रिँदैन टल्किँदा फेरि।
साथीहरू चाहिँ प्राविधिक चाहिँ जानुभयो, फोटो खिच्यो अरे। अब क्षतिपूर्ति त कति नै आउला र,
आउला कि नआउला फेरि
आउला कि नआउला त्यो थाहा छैन साथीहरू अझै। उहाँहरू चाहिँ अब कतिको क्षति भएको रहेछ भनेर चाहिँ यसो डाटा टिपी हिँड्नु भएको रहेछ। त्यो भएर आएको बेलामा हामी पनि टिपाउँ न त भनेर हामीले पनि यसो फोटो सोटो खिचेर पठाइदिउँ। अब के कस्तो हुन्छ, यदि आइहाल्यो भने अर्को भिडियोतिर अपडेट गरौँला, तपाईँहरूलाई पनि यसो जानकारी दिउँला है साथीहरू। अहिले चाहिँ म फटाफट लगाएर घाँस काट्नुपर्ने हुन्छ, ढिलो भइसक्यो। घरमा जनताहरू कराउँछ, जनताहरू छ, टाइममा दाना दिएन भने कराउँछ। त्यो भएर चाहिँ अलिक छिटो छिटो गरेर जानुपर्छ होइन। यहाँ हेर्नु साथीहरू, हाम्रो खेतमा पानी बर्खामा भन्दा बेसी भएको छ अहिले। हेर्नु तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँ। आयो
यो काट्ने हो,
काटा काटा काटा,
यो काट्ने हो।
अलि ओभानो ठाउँतिर काटौँ न, आउनु। हेर्नु साथीहरू, पानीको कुलो हेर्नु, यहाँ यसरी कुलो लगाएर कटाउनु पर्ने अवस्था आएको। अनि यहाँतिरको धानहरू त पुरै उठाएर त्यहाँतिर राखेको छ हामीले चाहिँ। यस्तो गरेको छ साथीहरू, धानहरू सबै हेर्नु न यहाँ, हेर्नु त यस्तो भएको। यो पराल कामै छैन।
यो
अब चाहिँ हामी यस्तो घाँसहरू, यो घाँसहरू काट्छौँ साथीहरू, फटाफट लगाएर अनि जानुपर्छ।
घाँसै रहन्छ कि एक भारी हुनु त गाह्रो हुँदैछ।
ओ खोल्सामा छ हौ।
अर्का घाँस बारी।
है साथीहरू, हामी त धमाधम घाँस काट्यौँ। घाँसको डोको पनि यति भए। अब यहाँ घाँसको डोको एउटा पुग्न पुग्न लाग्छ, डोको भर्न भर्न लाग्यो। बुढोले यहाँ काट्दै हुनुहुन्छ, म चाहिँ यहाँबाट काटेको। अब चाहिँ म पनि खुइँ खुइँ लाएर काट्नुपर्ने हुन्छ साथीहरू। लु है त, क्यामेरा पक्रिने मान्छे छैन। चलाएको साथीहरू काटेको फेरि पनि हो ल साथीहरू, घाँसको बारी नि पुर्याएँ, अलिअलि मात्रै काटेको। दुइटै डोको लिएर आउनु पर्दो रहेछ साथीहरू है। डोकोमा चाहिँ मस्त भयो, त्यहाँ चाहिँ हेर्नु लामो लामो मात्रै दुई मुठाको बारी बनाएँ। दुइटै डोको लिएर आउनु पर्दो रहेछ, छोटो छोटो रहेछ घाँस। अब चाहिँ घर जानुपर्छ। बुढा चाहिँ हो त्यहाँ धानहरू त्यो हेर्नु न गरामा भिजेको ठाउँकोहरू उठाएर अन्ततिर सुकाउँदै हुनुहुन्छ। जाम ए जाम, 4 बजिसक्यो, दाना हाल्नुपर्छ गएर, ढिला हुन्छ। कस्तो चर्को घाम लाग्यो। आउनु, गङ्गटा हेर्दैछ हेर्नु न त्यहाँ, हाम्रो चाहिँ खेतमा गङ्गटा पाउँछ क्या साथीहरू। गङ्गटा मार्दै हुनुहुन्छ। पायो अङ्गुठा कतिवटा बनायो गोजीमा? गङ्गटा टिपेर गोजी भराउनु भएछ उहाँले चाहिँ। जाम जाम आउनु। अब चाहिँ भारी बोकेर जानुपर्छ साथीहरू, घाँसको भारी यहाँ छ। मौसम फेरि यस्तो छ हेर्नु न है। ओ my God, अझै हुस्सुहरू कुहिरोहरू लागिरहेको छ, दुम्म भएर छ साथीहरू। यस्तो धान त खासै हाम्रो त त्यस्तो धेरै उम्रिने गरी चाहिँ बिग्रिया त रहन्छ, तर कालो चाहिँ कालो भएको साथीहरू हेर्नु न, परालहरू सबै यहाँ गरातिर भएकोहरू सबै उठाएर यस्तो कुनातिर यसरी ठाडो बनाएको। धान त उम्रिन चाहिँ उम्रेर रहन्छ है। गरातिर चाहिँ लास्टै बिग्रियो, गरामा सुकाएको चाहिँ यस्तो आलीहरूतिर भित्तातिर उ गरेको त खासै नबिग्रियो रहेछ, गरामा सुकाएको चाहिँ बिग्रियो रहेछ। त्यही भएर गराको चाहिँ हामीले पाखातिर यस्तो ठाडो ठाडो बनाएर भित्तातिर ठाडो बनाएर राखेको। आउनु न आउनु। हेर्नु न यहाँ बुढोलाई मासु सामान पऱ्यो साथीहरू, यहाँ चाहिँ हिलै मासु पाउँछ।
हेर्थ्यो यार एक दुईवटा त यार।
बेड थियो बेड थियो। हेलो साथीहरू नमस्ते। साथीहरू हिजोको कन्टिन्यू भिडियो आज गर्दैछु। हिजो चाहिँ मैले जुन खेतमा गएको थिएँ तपाईँले हेर्नुभयो, त्यो चाहिँ हिजोको दिनको थियो। बेलुका चाहिँ अलि अबेला भयो क्या, अनि यस्तो धेरै अबेला भयो, यस्तो धेरै अबेला भयो साथीहरू, खेतमै 5 बजिसकेको थियो क्या। बुढोले फेरि त्यो हिले माछा के के चाहिँ समाउने भनेर अनि ढिला भयो। अनि त्यो भएर चाहिँ आएर भक्काभक दाना हालेको छिट्टो छिटो, त्यो भएर मैले भिडियो खिच्न पाएन साथीहरू है। बेलुकाको अलि छिट्टै भयो नि बेलुकासम्म देखाम भनेर भनेको त त्यस्तै भयो हिजो। अनि त्यो भएर चाहिँ हिजोकै भिडियो आज कन्टिन्यू गर्दैछु। अहिले चाहिँ आज चाहिँ दिउँसोको दाना पानी दिने बेला भयो पाठापाठीहरूलाई, त्यो भएर चाहिँ म फार्मतिर लाग्दैछु। अनि यहाँ गाई, हाम्रो गाई पनि पानी खाने भन्दैछ है यहाँ। अब यसलाई पानी पनि दिनु पर्यो पहिला, अनि त्यसपछि फार्ममा बच्चाहरूलाई दाना पनि हाल्ने बेला भयो साथीहरू है त। अब यसलाई पानी दिउँ। यस्तो छ, घाम टिलिक्कै लागेको छ है साथीहरू आज चाहिँ। गाईलाई फेरि जति दिए नि नपुग्ने साथीहरू, हाम्रो गाईलाई पानी यति पानी खान्छ कि यसले। छिटो खा। उता बच्चाहरू च्याउ च्याउ कराइसक्यो साथीहरू, दाना खान नपाएर। यसलाई पानी खुवाइराखेर घाँस हालेर दाना हाल्न जानुपर्छ साथीहरू। के गर्नु, दिनचर्याहरू यसरी नै चलिरहेको छ। अहिले चाहिँ दिनहरू राम्रो भएको छ, धान टिप्न मारामार छ साथीहरू हामीहरूको चाहिँ। अनि अब एउटा मान्छे त घरमा बस्नै पर्यो, त्यो भएर चाहिँ म चाहिँ जहिले एभ्रिडे दिनमा चाहिँ कहिलेकाहीँ काम पऱ्यो भने मात्रै बाहिरतिर गइन्छ, नभए म चाहिँ प्राय घरमै हुन्छु। छिटो खा, पुग्यो अब, छिटो खा, छिटो खा है, छिटो खा, खाँदैछ साथीहरू। गाईलाई घाँस पनि दिएँ, पानी पनि दिएँ। अब चाहिँ दाना, ए दाना हाल्ने म त ल्याउनै बिर्सेछु फेरि, बिर्सेछु क्या। अब चाहिँ बँदेलको पाठापाटी भोकायो, दाना दिनु पर्यो। टिलिक्क घाम लागेको छ साथीहरू, आज 2 दिन भयो, 2-3 दिन जति भयो। हिजो र आज चाहिँ मजाले घाम लागेको छ। अस्ति चाहिँ अलि मधुरो मधुरो लागेको थियो, 2 दिन जति भयो घाम मजाले लाग्यो। हेर्ने दाना खानलाई रेडी भइरहेछ एउटा। न खाऊ, चुप लागे तिमीहरू, हल्ला नगर है, हल्ला नगर। पहिला यिनीहरूलाई दाना दिइहालौँ। ए दाना खाने पार्टीहरू यहाँ छ है। ए पोख है, ए झन्डै पोख्यो त झन्।
नखा ल खा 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 ल खा। अब चाहिँ साथीहरू माथि खोरमा यति नै हो बच्चाहरू चाहिँ, अरू सबै ठुलो मात्रै छ। तल छ बच्चाहरू तिनवटा खोरमा, अब तिनीहरूलाई दिनु पर्यो। चाहिँ तल खोर आइपुग्यो। के गर्दैछ यो चाहिँ बच्चाको आमा। साथीहरू 7वटा बच्चा छ यसको चाहिँ। कहाँ गयो बच्चाहरू खै त, कहाँ कहाँ छ त खै त? 5वटा मात्रै देख्दैछु त म त। कहाँ गयो बच्चा खै? ए छेके रहेछ उसैले होइन, कराएको दाना खान कराएको। ल हेर, यसको चाहिँ 6वटा छ। यिनीहरू हेर्नु त यहाँ ढोकामा आएको दाना खान। पख पख, अर्कोहरू पनि कराउँदैछ। ल ल खाऊ तिमीहरूलाई, ल खा खा। अर्कोहरू कराउँदैछ हेर्नु साथी, उता अरूहरू कराउँदैछ। जुदी जुदी खान्छ अब यिनीहरू चाहिँ। यहाँ कराउँदैछ यहाँ। ऐ किन कराएको? सबै ढोकामा आउने हो है। पख पख, रुक है रुक। न ल खाऊ। यहाँ छ, यहाँ छ ढोकामा आएर बसेको दाना खानलाई। न छोड छोड, ल ल खाऊ। भयो भयो नि। ल साथीहरू यहाँ तल चाहिँ तिनवटा खोरमा मात्रै छ। हेर्नु न म आएको, यिनीहरू फेरि उता गयो। ल खाऊ खाऊ। यिनीहरूले खान थाले। यतापट्टि तिनीहरू पनि खान थाले। सबै मुख बुच्चो लाग्यो अब चाहिँ। अनि यिनीहरू चाहिँ खाली छ है। तल खोर चाहिँ तिनवटा खोरमा बच्चा छ, दुईवटा खोरमा चाहिँ बच्चाको आमाहरू छ। यिनीहरू पनि दाना खान सिक्छ आमासँग, बच्चाकै दाना अलिकति हाल्ने। ल खाऊ। यिनीहरू चाहिँ आमासँग दाना खान सिकेको छ यो बच्चाहरू चाहिँ साथीहरू। ए किन अब चाहिँ दाना खान सिक्छ यिनीहरूले चाहिँ। यस्तो काम टल्क्याउने यता म चाहिँ अलिक पछि पाएको त्योभन्दा। यिनीहरू चाहिँ अहिले दाना खाने बेला भएको छैन है, दाना खाने बेला भएको छैन है। पुन्टु पुन्टु आइ आमा चाहिँ यहाँ छ, बच्चाहरू चाहिँ उता छ साथीहरू। ओइ उता जा, उता मान्छे उता उता जाऊ न। यो चाहिँ कस्तो ढोकामै आएर बस्छ हौ। उता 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 नानी बाटोमा जा न। होइन नगएको। उता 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 ढोकामा आएर बस्छस्। यसको बच्चा लान्छ भनेर फेरि खतरा पो त यिनीहरू। फोटो खिचौँ भने त एउटा। ल फोटो पनि के हो, ल फोटो पनि खिचिदिएँ। होइन त्यहाँ दुध खाएको तानिरहेको। ल है साथीहरू, दिनहरू त के हो के हो, एकछिन बिहान उज्यालो भए जस्तो लाग्छ, एकछिन के गर्ने एकछिन के गर्ने गर्दा गर्दै दिनहरू चाहिँ एकछिनमै बित्छ साथीहरू। नुवाकोटमा चाहिँ आजभोलि टिलिक्क घाम लागिरहेछ हौ, यस्तो छ। अझै राम्रोसँग मनाएको छैन दिनहरू चाहिँ, अझै काहीँ काहीँ ठाउँ बादल उठिरहेछ। ल म चाहिँ फेरि माथि आएँ। तिमीहरूलाई त बेलुका मात्रै हो, बेलुका मात्रै, यिनीहरूलाई चाहिँ बिहान बेलुका मात्रै दिन्छौँ।
कोही सुतिरहेछ, कोही उठिरहेछ नि, कोही ढोकामा आएर सुतेछ। चिसो चिसो हावा पो चल्न थाल्यो त। हुन्छ मान्छे हुन्छ, एउटा चाहिँ उता सुतिरह्यो, दुइटा हालिदिएको यो चाहिँ ठुलो खोर, त्यो भएर दुइटा लगाइदिएको। यो चाहिँ भाले हो, दारा हेर्नु न, भालेको दारा। के गर्दैछौ तिमीहरू दुईजना? सुतिरहेछ, सुतेको एउटा चाहिँ यहाँ छ, एउटा चाहिँ खोर खाली छ, यहाँ छ एउटा, यहाँ छ एउटा। किन उठेको है मा हेर्नु न यहाँ, यता पुरा के गरेको त्यस्तो? ओहो हो हो, के हो यो? जम जम हान्दैछ त नि। ल साथीहरू, मैले चाहिँ यो भुन्टा भुन्टीहरूलाई दाना लगाइदिएँ। अब चाहिँ के गर्ने होला, काम पनि के गर्ने के नगर्ने साथीहरू है। काम त कति हो कति हो। झरी पर्नुभन्दा अगाडि लसुन रोप्ने भनेर मल र माटो टक्क मिलाएर राखेको, भोलिपल्ट त्यो दिन भ्याएन होइन। त्यो सायद मैले भिडियो पनि बनाएको थिएँ, तपाईँले हेर्नुभएको छ भने त थाहा छ होइन। झरी परेर लसुन रोप्नै पाएन। अब त्यहाँ माटो अलिकति अलि ओभाएको रहेछ भने चाहिँ लसुन रोप्नुपर्छ साथीहरू। माटो हिलो नै छ भने त हुँदैन होइन। अलि माटो ओभाएको रहेछ भने चाहिँ लसुन रोप्नुपर्छ। चिसो नै रहेछ भने चाहिँ लसुन रोप्नु हुँदैन अलि एक दुई दिन साथीहरू। त्यस्तै छ। हेर्नु न हाम्रो चाहिँ यहाँ फुल हेर्नु त, यस्तो मजाले फुलिरहेको छ साथीहरू फुल चाहिँ। यसपालि तिहार अगाडि हो कि के हो साथीहरू? हेर्नु न हाम्रो त फुल आमामा अहिले पो मस्तसँगले फुलेको छ नि। हेर्नु न फुल, यस्तो राम्रो फुल हेर्नु त, यत्रो यत्रो हेर्नु न। यहाँ अस्तिको झरीले सबै लडाइदिएको होइन, बोटै यस्तो भयो। अब के गर्नु अब, यो बजारमा भए कति पैसा पाउँथ्यो साथीहरू। हेर्नु है फुलको बिजोग हेर्नु त, यति राम्रो थियो नि बोट, यो झरीले सब लडाइदिएको साथीहरू। यस्तो ठुल्ठुलो छ कि फुल हेर्नु न यहाँ, ए हेर्नु त आमा, यस्तो एउटा एउटा यसले नै हात पर्छ क्या यसले नै। हेर्नु न, अझ यहाँ क्यामेरामा त सानो पो देखेको त, यस्तो मजा मजाको फुल छ साथीहरू। हेर्नु त, बजारमा भए कति पैसा पाउँथ्यो नि यही फुलले। हेर्नु न, ऐ किन कराएको? माथिकोहरू चाहिँ नछोडिदिएको। हाम्रो चाहिँ कुखुरा पनि छ साथीहरू, यिनीहरूलाई बिहान दाना पानी दिएको, अब फेरि दिनुपर्छ बेलुका। ए यहाँ तलकोहरूलाई चाहिँ मैले छोडिदिएको, यहाँतिरै चरिरहेछ। माथिको चाहिँ बाँच्दै छ नि फुल साथीहरू। यस्तो राम्रो फुल छ, यस्तो राम्रो फुल छ भनेर साध्यै नलाग्ने। इस ढलेछ यसरी हेर्नु त, हेत्तेरिका। यहाँ पनि छ है यस्तो धेरै फुल। हेर्नु ढलेको साथीहरू, के गर्नु हेर्नु त, कुहिएछ नि तल पर्ने त। यस्तो गरेर अलि उठाइदिनु पऱ्यो। घर अगाडि नि यस्तै गरी फुलेको थियो हेर्नु साथीहरू, फुल टकमक्क फुल फुलेको। तिहार गइसक्यो, अब फुल फुलेर के गर्नु? यो कहाँ लसुन रोप्ने भनेर ठाउँ बनाएको कि साथीहरू, पानी पानी झरी झरीले। अनि यो कस्तो भयो होला त, अब हेर्नुपर्छ, यसलाई चेक गर्नु पर्यो हुन्छ कि हुँदैन लसुन रोप्नलाई। हुने रहेछ भने चाहिँ लसुन रोप्नु पर्यो, हुने छैन भने चाहिँ हुँदैन होला साथीहरू। अझै एक दुई दिन कुर्नु पर्ला जस्तो छ हौ। हेर्नु त, ए माटो अझै छ्याम्बा परिरहेछ क्या, अलिक फुरफुर हुनुपर्छ क्या। यो हुँदैन, अलि हुँदैन कि हुन्छ कि, अलि हुँदैन कि जस्तो नि लाग्छ साथीहरू। खन्ने कुरा ल्याएर ट्राई गर्नु पर्यो के के हो।
शरीरखैमा साँच्चै साथ दिन्छौ र सुख दुःखमा। हुन्छ क्या साथीहरू, हुन्छ होला है यतिकोमा त। हेर्नु है यतिको भएर रहेछ, हुन्छ भने त रोप्नु पो पर्यो। हुन्छ होला है साथीहरू, यतिको रहेछ। अब चाहिँ लसुन ल्याएर रोप्नु पर्छ साथीहरू। अस्ति नै रोप्नु पाएको भए यतिखेर उम्रिसक्थ्यो, बर्बाद बनायो नि यो झरीले। के गर्नु, लसुन बिउ यता पो छ फेरि। अब चाहिँ लसुनको बिउ अस्ति नै रेडी बनाएको थियो साथीहरू, यी सबै छोडाएर राखेको के रोप्ने भनेर। यो पानी झरीले गरेर अनि कहाँ रोप्न पाएँ त नि। अब चाहिँ हुने रहेछ, माटो त फुरफुरै पर्यो घरमा त। यहाँले खन्ने एउटा खन्ने एउटा रोप्ने गर्नु भयो भए त सजिलो हुने रहेछ। घरमा एक्लै छु साथीहरू। लसुनले उम्रिन खोजिसकेछ हौ साथीहरू, यस्तो निकालेछ हेर्नु है। अस्ति नै केलाएर राखेको नि त यो, अनि झरले गरेर रोप्नु पाएन। अन्त अहिले त उम्रिनु पो आँटेछ झोलामै। खच्चरको काम लागेको। ल साथीहरू, म चाहिँ यति रोप्नु पर्ने छ उतासम्म है, यति रोपेँ। अब चाहिँ रोपिसकेर भेट्छु है साथीहरू। अब एउटा हातले क्यामेरा समाउने कि यहाँ खन्ने कि रोप्ने कि हुन्छ, त्यो भएर चाहिँ म फटाफट रोप्छु अनि भेट्छु है त। साथीहरू, लसुन त रोप्दा रोप्दै पुगेन, केलाको लसुन त थियो, अलिक सानो भयो कि अलिक ठुल्ठुलै रोपौँ न भनेर आधी आधी पनि भएको छैन। अब फेरि लसुन गर्नुपर्ने भयो। यत्रो यत्रो अलिक ठुल्ठुलो रोप्यो भने ठुलो हुन्छ कि। केलाउनु पर्ने भयो। यत्रो यत्रो छ क्या पोटीहरू चाहिँ बिउको लागि राखेको। यो चाहिँ मम्मीको घरबाट लिएर आएको थियो अस्ति, मम्मीसँग मेरो माइतबाट। अलिक ठुलो हुन्छ कि। हाम्रो घरको चाहिँ कस्तो भने यस्तो के भन्छ यसलाई चाहिँ जरा चाहिँ यत्रो यत्रो ठुल्ठुलो होइन, अनि यसको यो भित्रको जरा के अरे केस्रा हुन्छ नि, केस्रा चाहिँ अलिक सानो सानो क्या, अनि त्यही भएर अनि यो चाहिँ अलिक ठुलो हुन्छ कि भनेर ल्याएको। कुखुराहरूले खालि डिस्टर्ब गर्छ। छोडिदिएको यहाँ फेरि चराहरू के के आएको आइगर्छ, तर्सेर तर्सेर करा करा गर्छ। साथीहरू घर बस्यो भने त काम त कहिले नसक्ने हेर्नु। अब यहाँ लसुन रोपेर 3 बजिसक्यो होला, घडी पनि कति बज्यो पनि, दाना हाल्नुपर्ने। घर बस्नेलाई झन् धेरै काम हुन्छ, मेलो दानालाई आनन्द, साथीसँग थकाइ मार्न पनि पाइयो, भोक लागे बेलामा खाजा खान पनि पाइयो। घर बस्नेलाई झन् धेरै काम साथीहरू।
कराएको हो।